Sabasta Entertainment. Fresh news.
नमस्कार। यहाँ सबै उपस्थित हुनुभएको भाइहरू, मिडियाका भाइहरू, दाइ त कोही पनि छैन होला, सबै भाइ नै भाइ छन् है, किनकि म धेरै सिनियर हुँ। त्यस कारणले गर्दा भाइहरू आउनु भएको छ। मैले यो फिल्म बनाएँ। यो स्टेजमा हुनुहुन्छ मेरो आदरणीय चेतन दाई हुनुहुन्छ। मेरो दाई त होइन, दाई होइन, होइन, दाई हो मेरो, दाई चेतन दाई हुनुहुन्छ। अनि सबै अब मेरो युनिटका मान्छेहरू, हिरोइनी, दुईवटा हिरोइन निता ढुङ्गाना, मिरुना, अब राज डाइरेक्टर साहब नयाँ डाइरेक्टर डेब्यू गर्नुभएको छ। तर डाइरेक्टर साहब कस्तो भने पहिले धेरै काम गरिरहनु भएको हो आस्था कला केन्द्रबाट, धेरै नै 17-18 हजार के अरे स्टुडेन्ट उहाँहरूले प्रड्युस गर्नु भइसक्यो है। त्यस कारणले हाम्रो बसन्त भाइ सबैजनालाई अब धेरै हाम्रो के डान्स डाइरेक्टर, हाम्रो क्यामराम्यान, यसलाई हाम्रो युनिट भने मतलब मलाई कस्तो भने यो फिल्मको लागि बिहाइन्ड the screen पनि बिहाइन्ड the बाहिर पनि सबैले मलाई सपोर्ट गरेको हुनाले मलाई यो फिल्म चाहिँ बनाउनु धेरै गाह्रो त लागेन। तर मान्छेले के भन्यो भने यो फिल्म बनाउनुहुन्छ त मैले कसरी बनाउनु भयो भन्ने कुरा, एउटा कुरा कति भने एउटा कुरा चाहिँ म चाहिँ बाध्यता नै भयो एउटा यो फिल्म बनाउनुको निम्ति, एउटा चाहिँ एउटा इच्छा पनि भयो यो फिल्मको निम्ति। बाध्यता भनेको किन बाध्यता भन्नुभयो होला, किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यो लाइनमा बस्न चाहन्छु। र त्यस कारणले गर्दामा मैले चाहिँ एउटा फिल्म प्रड्युस गरिरहेको छु, जस्तो चन्द्र विनायक, त्यसबाट फिल्म बनाइरहन्छु, बनिरहन्छ। त्यो माध्यमबाट म चाहिँ यो लाइनमा बसिरहन्छु। किनकि अब चाहिँ अब हामीलाई आजकल फिल्ममा बोलाउँदै बोलाउँदैनन्, किन भन्नु न, किनभने त्यस्तो फिल्मै बन्दैन। अब आमाहरू बज्यैहरू भएको फिल्मै बन्दैन, बने पनि नि थोरै बन्छ, फेरि धेरै कलाकारहरू बुढी भइसक्यो क्या, अरूले लिइहाल्छन्, म त बोलाउँदै बोलाउँदैन भने। अनि त्यस कारणले पनि मैले यो फिल्म, यो चन्द्र विनायक फिल्म यसो आफू जोडिन पाइयो नि भने मतलब म मेरो अन्तिम साससम्म मैले फिल्म हेरेर नै बिताउँछु भनेर मैले यो फिल्म खेलेको हो। अब यो फिल्म हेर्नु भइहाल्यो, गाना कस्तो लाग्यो, भाइहरूबाट हाम्रो प्रतिक्रिया पाऊँ। साईनो जोडिएको छ, साइनोलाई धेरै लमाउनुपर्छ, धेरै अब छुट्याउनुहुन्न। साईनो अब के भएको छ कस्तो भएको छ भनेको भाइहरूको प्रतिक्रियाबाट अब म चाहिँ धेरै नै आभारी छु। आउँछ भने राम्रो आउँछ भने पनि म आभारी छु। धन्यवाद।
तपाईँले अघि यहाँ भन्दै गर्दा, यहाँ बोल्दै गर्दा भन्नुभएको थियो शाहरुख खानको टिचरको चेला भनेर, खास के थियो, तपाईँले त्यहाँ के गर्नुभएको थियो, कसरी यहाँ?
हजुर, ब्यारी जोन चाहिँ इन्डियाको, he is one of the biggest theatre directors in India. उहाँले चाहिँ एक जमानामा थिएटर एक्सन ग्रुप भनेर दिल्लीमा स्टार्ट गर्नुभएको थियो। त्यो थिएटर एक्सन ग्रुप थिएटरमा चाहिँ Shahrukh Khan was also a student. Shahrukh खानले कहीँ एक्टिङ सिकेको थियो भने it was with Barry John. अनि शाहरुख खान मात्रै होइन, अनि धेरै छन्, पङ्कज कपुर, मीरा नायर, फ्रिडा पिन्टो, मनोज वाजपेयी, धेरै। अहिले चाहिँ राजकुमार यहाँ नेपालमा छ होइन। मैले चाहिँ धेरै काम गरेको छु ब्यारी जोनसँग। उहाँ बम्बेमा मैले एज अ फ्याकल्टी उहाँसँग काम गरेँ। अनि यहाँ नेपालमा चाहिँ मैले ब्यारी जोन एक्टिङ स्टुडियो नेपाल पनि लिएर आएँ। That is my relationship with my guru. उहाँले गर्दा नै म I took this acting क्षेत्र सिरियसली सर।
नेक्स्ट, अरू कुनै?
मिरुनाजीलाई लकमा कतिको विश्वास गर्नुहुन्छ? लकमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्य।
भाग्य, अब कस्तो क्वेसन सोध्नुभयो। विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोधेको मात्र खास अर्थ तपाईँको खासमा डेब्यू फिल्म र पछिल्लो फिल्म रोज बक्स अफिसमा असफल भयो होइन, त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छु कि।
लकमा गर्छु। हजुर हजुर, ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सुरुदेखि नै भन्ने गर्थेँ, म सुरुमा चलचित्र क्षेत्रमा म हिरोइन हुन्छु, एकदमै सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग, तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग होइन, लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुने आज।
प्रदीप खड्कासँग काम गर्दाखेरि नै भाग्य बलेन भन्ने चाहिँ लाग्छ।
प्रदीप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग होइन, त्यो मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
देवीसिंह जोडी हामी खासमा रोजको केही दिन यता कलाकारले पाइस् कि पाएन भन्ने कुरा एकदम चर्चामा छ कि।
हजुर, अहिले हामी साइनोमा छौँ, अब साइनोकै कुरा गरौँ न, साइनोको कुरा गरौँ, रोजको कुरा त पहिल्यै भइसक्यो।
साइनोसँग सम्बन्धित केही प्रश्न छ भने।
सोलो हिरोइनको रूपमा देखिरहेको हुन्छ, यसमा मिरुनाजी हुनुहुन्छ
हजुर हजुर,
होइन? अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो।
होइन, त्यस्तो होइन, मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्र खेलेको छैन, प्रायः सोलो छ। तर मसान पनि मेरो होइन दुईवटा हिरोइन नै थिएँ। जे होस् मेरो फिल्महरू 5-6 वटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजूको फिल्म भएर हो मैले गरेको। र अब साईनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not? किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
हजुर, लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भइयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
धेरै अनुभव पनि छ है, तर नयाँ निर्देशकले डेब्यु गर्नुभयो, कतिको डर लागिरहेको छ?
नै मलाई डर भने चाहिँ लाग्दै लाग्दैन, किनभने मलाई विश्वास लाग्छ, मलाई विश्वास लागेको छ, विश्वास लागेपछि डर लाग्दै लाग्दैन। फेरि एउटा कुरा भने मान्छेले फिल्म बनाउनेखेरि म यसमा पैसा लगानी गरेपछि यसमा उठाउँछु यो हुन्छु भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ के मैले एउटा रमाइलोको लागि राम्रोको लागि मैले फिल्म बनाएँ।
निर्देशकज्यूलाई मैले सोधिरहेको छु, सबभन्दा पहिला के भने तपाईँहरूले एउटा माइलस्टोन चलचित्रको नाम राख्नु भएको छ साईनो। जुन साईनो भन्ने चलचित्र नेपाली चलचित्र क्षेत्रमा नेपाली दर्शकहरूले सबभन्दा मन पराएको चलचित्रको नाम भन्नु पर्यो साईनो भन्ने चलचित्रको नाम लिइन्छ। तपाईँहरूले अर्को साईनो बनाउनु भयो, नयाँ साईनो बनाउनु भएको छ। सबभन्दा पहिले तपाईँले त्यो पहिला पुरानो साइनोलाई बिर्साउने बनाउनुहुन्छ या यो साइनोलाई अजम्बरी बनाउनुहुन्छ? र तपाईँको बारेमा धेरै चर्चा परिचर्चा पनि भयो है। यहाँ धेरै निर्देशकजीले चाहिँ तपाईँले यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, तपाईँले एकजना व्यक्ति जो अहिले चलचित्र क्षेत्रमा काम गरिरहेको, नाम चलाइरहेको व्यक्ति कसलाई एउटा ट्रेन गर्नुभयो त्यो पनि बताइदिनुहोस्। र यही दुईवटा प्रश्न निर्देशकज्यूबाट।
Okay, thank you Manojji. धेरै जानकार राख्नुहुन्छ, मैले यहाँलाई पर्सनल पनि चिन्छु मनोजजीलाई। मेरो बारेमा भन्दा म चाहिँ एक्चुअली एसएलसी पछाडि 20-22 वर्षको समयदेखि म यो कलाकारिताबाट बाहिर कहीँ पनि जान नसक्ने मेरो त्यो बेलादेखिको दृढ एउटा विश्वास थियो। र भन्नैपर्दा मैले जुन दिन साईनो चलचित्र हेरेँ त्यो दिन मैले दृढ सङ्कल्प गरेको थिएँ कि म यो मेरो जीवन यो कलाकारितामै बिताउँछु। त्यो दिनको त्यो दृढ सङ्कल्पलाई मैले कहिले पनि डगमगाउन दिइनँ। त्यो दिन पछाडि कलाकारिता नै गरेँ। कलाकारिता गर्ने क्रममा मैले 2049 सालमा बाछिटा भन्ने सिरियल खेलेँ, जो चाहिँ मेरो पहिलो मलाई डाइरेक्सन गर्ने एक्सन भन्ने सुभाष गजुले, तर त्यो सिरियल विष्णुबाले गर्नुभएको थियो, मलाई उहाँले एक्सन भन्नुभएको थियो। सारङ्ग दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्योभन्दा पछाडि हामीले झन्डै झन्डै 2 दर्जन जति नाटकहरू गरिमा कला समूह यहाँ सबैले याद गर्नुभयो होला। गरिमा कला समूहमा म आबद्ध थिएँ बागबजारमा। त्यहाँदेखि हामीले नाटक मञ्चन गऱ्यौँ र 51 सालमा सङ्घार भनी नेपाल टेलिभिजनको लागि सिरियल गरेँ as a director, as a actor. अनि त्यसपछि नेपाल टेलिभिजनकै हरर सिरियल सन्तास भन्ने मैले श्याम थापाको एडी भएर मैले काम पनि गरेँ। र त्यो दौरान पछि चाहिँ के रह्यो भने चलचित्रहरू सधैँभरि बन्ने क्रम पनि भएन। तर के लाग्यो भने प्रोडक्ट चाहिँ खोइ त, कसरी प्रोडक्ट भइरहेछ त, कहाँबाट उत्पादन भइरहेछ त कलाकार। त्यो ध्येयले मैले नारायण गोपाल चोकको पेरिफेरीमा आस्था कला केन्द्र नामक एउटा सङ्गीत विद्यालय खोलेँ, जसले अहिले 15,000 भन्दा अलिकति बढी सङ्ख्यामा विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। हामीहरू 143वटा स्कुलमा आस्था कला केन्द्रबाटै प्रोडक्ट भएका भाइ बहिनीहरू विभिन्न रूपमा म्युजिक टिचर, डान्स टिचर भएर काम गरिराख्नु भएको छ। र मिडियामा काम गर्दा एलिसा राई जो चाहिँ ठमेल बजारबाट आएको थिइन्, ऊ लगायत मेलिनाले पनि हामी कहाँ केही समय सिक्नु भएको छ, मेलिना राईले, एलिसा राई, अनि अरू अरू थुप्रै एल्बम निकाल्दै गर्ने सजल नेउपानेदेखि लिएर थुप्रै हुनुहुन्छ। अब अहिले भर्खरका हाम्रो बसु कला मैनाली जो चाहिँ यो चौरीको चाम्रोबाट पनि आएको छ, त्यो नानी पनि म कहीँ 3-4 वर्षदेखि, अरू थुप्रै पनि हुनुहुन्छ जसले चाहिँ विभिन्न सेक्टरमा म्युजिक र डान्समा बसेर चाहिँ एज अ टिचिङ गरिराख्नु भएको छ त्यो कलाकारिताको पाटोमा। उहाँ पनि राजकुमारजी पनि डान्स वास्तवमै सिक्नुहुन्थ्यो। एज अ एक्टिङ चाहिँ टिचर, सिक्ने होइन, एक्टिङ चाहिँ टिचर हो, एक्टिङ टिचरको रूपमा पनि काम गर्नुभयो। र मेरो यो आस्था कला केन्द्र र मेरो पर्सनल लाइफको बारेमा यति कुरा। फिल्मसँग जोडिएको कुरा त अघि मैले भनिहालेँ। म साइनो हुन त मैले अब यो मेरो धेरै कुराहरू त थिएन। फर्स्ट मुभी मैले जीवन रेखा हेरेँ, त्यसपछि जुनी र मेरो थर्ड मुभी हुनसक्छ साईनो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.